औषध बेचबिखन गरेर चाहिँ नि हैन पैसा कमाउँछु भनेर चाहिँ नि मान्छेहरू हिँडिरहेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको आज 122 हप्ता भयो हैन। हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधी हुरी जेसुकै आओस् कि चाँडै परोस् कि हैन, हामी कन्टिन्यू गर्छौँ। त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ र आज पनि यहाँहरू यत्रो पानी झरीमा हैन टाढैबाट चाहिँ नि यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ऐतिहासिकै भन्नुपर्छ यो कार्यक्रम लिएर विशेष गरेर हामी भेडेटार धरान 4 पनि भन्छौँ हामी, यहाँ यतापट्टि धरान 4 पर्ने छ, यता तपाईँको सागुरी गढी धनकुटा पर्छ। अनि हामी अहिले चाहिँ विशेष गरेर यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गर्दै गर्दै हामी यसरी विभिन्न ठाउँमा हामी गरेको पनि अहिले 122औँ हप्ता भइसकेछ। निरन्तर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू आज आइसक्नु पनि भएको छ र उहाँको दोस्रो यो प्रमुख अभियान खानेपानी पश्चातको युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट हामीले मुक्त गर्नुपर्छ र लागु पदार्थ दुर्व्यसन मुक्त नगरिकन चाहिँ हामीले यो देशको विकास र समृद्धिलाई हामी परिकल्पना गर्न सक्दैनौँ भन्ने उहाँको प्रमुख उद्देश्य पनि हो।
लागु औषध विरुद्धको सचेतना कार्यक्रम 122औँ हप्तामा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी चाहिँ धरान 4 स्थित भेडेटारको चोक इमान सिंह चेम्जोङज्यूको शालिग अगाडि हाम्रो कार्यक्रम गर्न गइरहेको छौँ र हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिन हुनका लागि यहाँका स्थानीय वासीज्यूहरूमा चाहिँ यहाँ आएर हाम्रो अनुरोधलाई स्वीकारिदिन हुन अनुरोध गर्दछु। र आज चाहिँ हाम्रो लागु औषध विरुद्ध सचेतना कार्यक्रम चाहिँ 122औँ हप्तामा चलिरहेको छ।
पानी रोकेछौ।
र आजको दिनलाई चाहिँ हामी सुधारबार भनेर पनि चिनिन्छ। र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यूको अभियानमध्ये प्रमुख अभियान आजको अभियानलाई पनि लिइन्छ। र आजको अभियानलाई सफल बनाउनका लागि यहाँका स्थानीयवासीज्यूहरूमा फेरि पनि अनुरोध गर्दछौँ, यहाँ आएर हाम्रो कार्यक्रमलाई हेरिदिनु हुन, सुनिदिनु हुन अनुरोध गर्दछौँ। र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि आइ चाहिँ सक्नु भएको छ, तर यस कार्यक्रममा अहिले आउनु भएको छैन। र आज हाम्रो लागु औषध विरुद्ध सचेतना कार्यक्रममा र यसबारे एक दुई शब्द भन्नका लागि हाम्रो धरानको स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई चाहिँ एक दुई शब्द यसबारे केही बोलिदिन हुनको लागि चाहिँ माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आजका 122औँ हप्ताका लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रमका सञ्चालिका हाम्रा सुनिता सिस्टरलाई। र आज हामी ऐतिहासिकै भन्नुपर्छ यो कार्यक्रम लिएर विशेष गरेर हामी भेडेटार धरान 4 पनि भन्छौँ हामी, यहाँ यतापट्टि धरान 4 पर्ने छ, यता तपाईँको सागुरी गढी धनकुटा पर्छ। अनि हामी अहिले चाहिँ विशेष गरेर यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गर्दै गर्दै हामी यसरी विभिन्न ठाउँमा हामी गरेको पनि अहिले 122औँ हप्ता भइसकेछ। निरन्तर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू आज आइसक्नु पनि भएको छ र उहाँको दोस्रो यो प्रमुख अभियान खानेपानी पश्चातको युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट हामीले मुक्त गर्नुपर्छ र लागु पदार्थ दुर्व्यसन मुक्त नगरिकन चाहिँ हामीले यो देशको विकास र समृद्धिलाई हामी परिकल्पना गर्न सक्दैनौँ भन्ने उहाँको प्रमुख उद्देश्य पनि हो। त्यसै अन्तर्गत हामीले पानी झरी चाडबाड नभनिकन यो अभियानलाई यति साह्रो हामीले प्रायोरिटी दिएका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर आज हामी भेडेटार रहनुहुने हाम्रा चाहिँ नि तमाम दाजुभाइ दिदीबहिनीहरू व्यवसायीहरू सबैको लागि भनेर चाहिँ आज हामी यस भेडेटारको यस चोकमा पनि आइसकेका छौँ र तपाईँहरूको उपस्थितिले चाहिँ हामीलाई अझै यो कार्यक्रम धेरै शोभा पनि बढाइरहेको छ र आइराख्नु पनि भएको छ। र अब तपाईँहरूलाई विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु। र मैले यसो भनिरहँदाखेरि के लागिरहेको छ भने हाम्रो अभियानहरू यो सबैभन्दा सचेतना अभियान चाहिँ हामीले एकदमै यो व्यापक रूपमा हामीले गरिरहेका छौँ। निरन्तर हाम्रो यो अभियान जारी छ। र आज मलाई एउटा कुरो के लाग्छ भनेदेखि म गत साल तपाईँको चाहिँ नि गत साल त नहुनु महिना है, केही समयसम्म मैले सामाजिक रूपमा व्यक्ति स्वतन्त्र अभिव्यक्तिको लागि भनेर आम जनताको आवाजले बोल्दाखेरि मैले केही समय हिरासतमा बस्नु परेको थियो। त्यो हिरासतमा बसिराख्दाखेरि म्याक्सिमम रूपमा धेरै जस्तो चाहिँ यता धनकुटाका साथीहरू पनि त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनको चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ उहाँहरू पर्नु भएको थियो। मैले थुप्रैजना भेटेको छु। अनि अब यसो भइराख्दाखेरि चाहिँ मलाई के लागिरहेछ भने अब यो लागु पदार्थ दुर्व्यसन पहिला पहिला धरानको बजार केन्द्रित मात्रै जस्तो लाग्थ्यो, तर अहिले यो पहाड इलाकादेखि लिएर सबै ठाउँमा चाहिँ यसरी फैलेको छ। यो एकदमै तपाईँको हामीले सचेत हुन आवश्यक छ र सचेत भएनौँ भने चाहिँ हामी एकदमै पछि पर्छौँ। र यो युवाहरू भनेको चाहिँ मेन गरेर यो देशलाई तपाईँको चाहिँ नि यो देशको कर्णधार, यो देशलाई तपाईँको बोक्ने, यो देशको विकास समृद्धिमा जोडिएको युवाहरू नै आज लागु पदार्थ दुर्व्यसनमा फसेपछि चाहिँ एकदमै हामीलाई यो देशलाई हामीलाई ठुलो नोक्सानी हुनेछ। त्यो कारणले गर्दाखेरि पनि युवा पहिला जाग्नुपर्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम हामीले यसरी गर्दै आएका छौँ। र आज मैले विशेष गरेर भन्नै पर्छ, हामी आज धरानका विभिन्न वडाबाट हामीहरू अभियानकर्मीहरू आएका छौँ, संस्थागत रूपमा आएका छौँ, लगायत हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू यहाँ आइसक्नु पनि भएको छ। र अब हामी एकचोटिलाई यसरी सोच्नु पर्यो कि यो लागु पदार्थ दुर्व्यसन हामीले त्याग्यौँ अर्थात् त्यसलाई रोक्नको लागि चाहिँ अब हामीले धरानबाट मात्रै होइन, नेपाल अधिराज्यभरि नै एउटा नीति नै बनाएर लागि पर्नुपर्छ। किनभने खुल्ला सिमानाको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ लागु पदार्थको ठुलो तपाईँको चाहिँ नि हामीलाई हानि पुर्याएको छ लागु पदार्थ दुर्व्यसनले। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ हामीले युवाहरूलाई बचाउनुपर्छ, आफ्नो युवाहरू के अरे छोराछोरीलाई कसरी लागु पदार्थ मुक्त गराउनुपर्छ भनेर हामीले हरेक चोक चोकमा यो गरिरहेकै कुराहरू हो। यो कुराहरू तपाईँले सुनेर पनि आउनुभएको छ र अहिलेसम्म धेरै कुराहरू हाम्रो अभियानकर्मीज्यूहरू लगायत हाम्रो चाहिँ नि यहाँका स्थानीय प्रमुख हाम्रो चाहिँ नि सर पनि आइसक्नु भएको छ, सबैजना आइसक्नु भएको छ, सबैजनाबाट सुन्नेछौँ। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नभनिकन यति हो। अब हामी सबैले एकचोटि सबैले भन्नुपर्छ, say no to drugs, say no to drugs. ल, thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद।
स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई धन्यवाद, उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। र आज हाम्रो यहाँ साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छौँ। र आज हाम्रो यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा चाहिँ अब यसमा चाहिँ लागु औषध विरुद्धको बारेमा कसैले कथा कविता भन्न चाहनुहुने इच्छुकले नाम पनि टिपाइदिनु होला भन्ने जानकारी गराउँदछौँ। र यति भयो, हाम्रो स्वतन्त्र नागरिक समाजका सचिवज्यूलाई चाहिँ हाम्रो लागु औषध विरुद्धको बारेमा छोटकरीमा दुई शब्द बोलिदिनु होला भन्ने जानकारी सहित यो माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। तुलसा बहिनी, स्वतन्त्र दिदी बहिनीका सचिव, समूहको सचिव।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। लागु औषध विरुद्धको सचेतना अभियानको 122औं हप्तामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू र prevention is better than cure भन्ने मान्यताका साथ हाम्रा धरानका नगर प्रमुखज्यूले यो अभियान सुरु गर्नुभएसँगै हामीले प्रत्येक हप्ताको शुक्रबार यानि कि सुधारबार हामी प्रत्येक चोक चोकमा हामी लागु औषध विरुद्धको अभियानमा स्वतन्त्र दिदीबहिनी समूह पनि हातेमालो गर्दै अघि बढिरहेका छौँ। र आज हामीले धरान र धनकुटाको बोर्डर अहिले उभिरहेको सायद धनकुटै होला र साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू पनि म हाम्रो स्वतन्त्र दिदीबहिनीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत व्यक्त गर्दछु। र लागु औषध विरुद्धको अभियानमा लाग्दाखेरि हामीले चाहिँ आफ्नै घरबाट नै यो अभियान सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वतन्त्र दिदीबहिनी समूह चाहिँ अगाडि बढिरहेका छौँ र हामीले चाहिँ धरानमा एक घर एक अभियन्ता भन्ने नाराका साथ नै हामी हिँडिरहेका छौँ। र अहिले हाम्रो स्वतन्त्र दिदीबहिनी समूहमा चाहिँ लागु औषध विरुद्धको अभियानमा लगभग लगभग 350 जना दिदीबहिनीहरू आबद्ध भइसक्नु भएको छ र अझै पनि हामीले लगभग लगभग धेरै नै बनाउने कोसिस गरिरहेका छौँ। र धरान र धनकुटाको यो बोर्डर पनि भएको हुनाले यहाँ चाहिँ हामीले यहाँ साकुरीगढी गाउँपालिकाको अध्यक्षज्यूलाई पनि धेरैजसो गाँजाजन्य वस्तु चाहिँ धनकुटातिरबाट आउँछ अरे भनेर चाहिँ अनौपचारिक रूपमा हामीले सुन्ने गरेका छौँ। यसबारे चाहिँ अलिकति थोरै हामी दिदीबहिनीको समूहतर्फबाट चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ र हाम्रो धरान र धनकुटाका प्रमुखज्यूहरूले यसमा अलिकति धेरै सिरियसली लिइदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दै भेडेटार का सम्पूर्ण आदरणीय महानुभावहरू र देश विदेशबाट पनि हामीलाई हेरिराख्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि हामी यो लागु औषध विरुद्धको अभियानमा हातेमालो गरौँ भन्न चाहन्छु। किनभने आज प्रत्येक घरका अभिभावकहरू आफ्ना छोराछोरीको भविष्य उज्यालो बनाउनका निम्ति वैदेशिक रोजगारमा हुनुहुन्छ। हजुरहरूले दिनरात घाम पानी नभनी दुःख गरेर कमाएर छोराछोरीलाई सुख होस् भनेर पैसाहरू पठाइदिइराख्नु भएको छ। कतै तपाईँहरूको छोराछोरी पनि यो कुलतमा फसिराख्नु भएको त छैन। तपाईँहरूले पनि बाहिरै भए पनि समय दिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै मेरो यही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ बहिनी तुलसा ताम्लीज्यूलाई।
त्यसले गर्दा यो बोक्नु परेको क्या।
तुलसा बहिनीले आफ्नो सान्दर्भिक भनाइहरू भनेर गइसक्नु भएको छ र आज हाम्रो लागु औषध विरुद्धको बारेमा कविता कथा पनि अब सुनाउन अरू बेला पनि भइरहेको छ त्यस्तो कार्यक्रम। र आज चाहिँ हाम्रो कथा होइन कविता चाहिँ लिएर आउनु हुँदैछ हाम्रो हेन्सेन याख्खाज्यू र उहाँलाई चाहिँ स्वागत छ।
त्यही हो, यहाँबाट भइहाल्छ, भइहाल्छ, यहाँ भइहाल्छ।
हेलो हेलो, ठिक छ त? हेलो।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू,
यता आउनु, यहाँ त्यही भएर मैले बोकेको क्या।
आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण मान्यजनहरू, होप नेपाल होप धरानका सम्पूर्ण सदस्य तथा टिम अनि यस भेडेटारका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यदि यात्राको क्रममा हजुरहरू यहाँ कतैबाट हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि म हेन्सेन याखाको तर्फबाट हार्दिक नमस्कार, सेवायो। सधैँ चाहिँ मैले यो हाम्रो मेयर साहबले जुन चलाइरहनु भएको अभियान, उहाँको संयोजकत्वमा चलिरहेको अभियानलाई समर्थन जनाउँदै सपोर्ट गर्दै एउटा कविता वाचन गर्न लागिरहेको छु। ढिलो नगरिकन कविता वाचन गर्छु। सरको मैले बुझेअनुसार सरको परिकल्पना भनेको जो जो दुर्व्यसनमा फस्नुभयो, फसिसक्नुभयो, बाँकीलाई चाहिँ जोगाउने हाम्रो मेन लक्ष्य हो। त्यही अनुरूप मैले लागु औषध दुर्व्यसन नगरौँ भन्ने आशयमा कविता लेखेको छु। कविता सुरु हुन्छ। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ अनि पुर्याउँछ एक दिन खोरमा। लागु औषध प्रयोग गर्न हुन्न भन्नुपर्छ अब हामी सबैले एउटै स्वरमा। एकपटक सोची हेरौँ, एकपटक सोची हेरौँ, जिन्दगी अमूल्य छ कति, असल बनी हिँडौँ नबिगारौँ मती। सुख दुःख दुवै जिन्दगीको पाटो, सुख दुःख जिन्दगीको दुवै बाटो, भुलेर नि हिँड्नुहुन्न कुमार्गको बाटो। असल बने माया गर्छ हाम्रो आफ्नै ठामले, असल बने माया गर्छ हाम्रो आफ्नै ठामले, मौका दिनुहुन्न बोलाउन दुर्व्यसनीको नामले। त्यसैले एक्लोपनबाट टाढिन, लागु औषधको कुलतबाट जोगिन, बरु एक्लोपनबाट टाढिन, लागु औषधको कुलतबाट जोगिन, श्रमदान गर्नै गएको राम्रो, श्रमदानले नै शरीर र मन स्वस्थ हुन्छ हाम्रो। धन्यवाद। जय धरान।
धन्यवाद छ हाम्रो ह्यान्सेन याक्खाज्यूलाई, आफ्नो कविता राखेर गइसक्नुभयो। र आज हाम्रो 122औं हप्तामा चलिरहेको से नो टु ड्रग्स कार्यक्रममा यसबारे एक दुई शब्द भन्नका लागि हाम्रो होप धरानका सामाजिक अभियन्ता निश्चल पलेखेज्यूलाई एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ ल दाजु।
धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालिकाज्यूलाई। आदरणीय धरानका प्रमुख श्री हर्कराज राईज्यू, त्यस्तै गरिकन साँगुडी गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र रुमदालीज्यू, विभिन्न सामाजिक अभियन्ता, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै यस भेडेटारवासीहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट आजको यस 122औं हप्ताको हाम्रो अभियानमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हाम्रो संस्था होप धरान पनि मेयर साहबले जब यो सुधार बारको अभियान सुरु गर्नुभयो त्यहाँदेखि नै हामी पनि यो अभियानमा आबद्ध हुँदै आएका छौँ र योभन्दा अगाडि पनि यसरी नै बोल्ने क्रममा हामीले के भनेका थियौँ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ यो ड्रग्सलाई एलिमिनेट गर्नका लागि चाहिँ सबैभन्दा ठुलो कुरा नै जनचेतना यानि कि अवेरनेस नै रहेछ र यो कुरामा हाम्रो मेयर साहब लागि परिराख्नु भएको छ र हामी पनि उहाँको हातमा हात र काँधमा काँध दिँदै हामी पनि लागि परेका छौँ र यो नै हाम्रो धरानको सबैभन्दा ठुलो समस्या हो। र सम्पूर्ण जति पनि अभिभावकज्यूहरूले चाहिँ आज हाम्रो विभिन्न यो सामाजिक सञ्जालबाट चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि चाहिँ हाम्रो यस्तो अभियानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। किनभने यो समस्या किन भइरहेको छ भन्दाखेरि हामी कतिजना अभिभावकहरू हामी आफ्नै कार्यव्यस्तताले गरेर हामीले छोराछोरीपट्टि चाहिँ ध्यान दिँदैनौँ र हाम्रो छोराछोरीहरू किन चाहिँ कुलतमा राख्छ, के के कारणले कुलतमा लागिरहेको छ भन्ने कुरा चाहिँ धेरै अभिभावकहरूलाई चाहिँ अनअवेर भएर नै यो समस्याहरू उत्पन्न भइरहेको छ। र हाम्रो यो अभियानमा हाम्रो विभिन्न वक्ताहरूले चाहिँ यही जनचेतना फैलाउने काममा चाहिँ हामी लागिरहेका छौँ। त्यही भएर सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ हाम्रो यो हप्तै पछिको सुधार बारको जुन शुक्रबारको हाम्रो अभियान छ उहाँहरूलाई पनि आएर जोडिदिन हुन म हार्दिक आग्रह गर्दछु। र अन्त्यमा हाम्रो यो आज 122औं हप्ता चाहिँ हामी यस भेडेटारमा आएर गर्नु पाउँदा हामी निकै हर्षित छौँ। हाम्रो गाउँपालिकाका अध्यक्षज्यू पनि यहाँ सरिक हुनुभएको छ, विभिन्न व्यवसायीहरू पनि यहाँ आउनुभएको देखेको छु मैले, उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो संस्था होप धरानले पनि यो अभियानमा हामी सधैँ नै जुट्ने प्रतिबद्धता गर्दछौँ। धन्यवाद। जय धरान।
धन्यवाद छ हाम्रो होप धरानका सामाजिक अभियन्ता निश्चल पलिखेज्यूलाई। र आजको हाम्रो यस कार्यक्रमलाई अझ राम्रो दिनका लागि आज साँगुरीगढी गाउँपालिकाका जनप्रतिनिधि प्रमुख जितेन्द्र रुमदालीज्यूलाई लागु औषध विरुद्ध को सचेतना कार्यक्रममा का एक दुई शब्द बोलिदिन हुन अनुरोध गर्दछौँ।
ल धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका प्रमुख अतिथि अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङज्यू, त्यसै गरी उहाँसँगै आउनुभएका विभिन्न संस्थाबाट होप धरान, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अग्रजज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी मिडियाकर्मी साथीहरू, धरान लगायत भेडेटारका सम्पूर्ण अग्रज, विभिन्न संस्थामा रहेर काम गरिराख्नुभएका साथीहरू, सुरक्षा निकायका साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका यस अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैभन्दा पहिला आज एउटा महत्त्वपूर्ण दिन पनि छ। यो विशेष गरी भेडेटार र धरानको लागि हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस, 45औं विश्व पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेडेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म भर्खरै 3:30 बजीतिर मलाई खबर आयो, हाम्रो सरले कल गर्नुभएको थियो। म विराटनगरमै आज विश्व पर्यटन दिवसको अवसरमा कोशी प्रदेश का मुख्यमन्त्री लगायत मन्त्री परिषदबाट पारित भएको कार्यक्रम पर्यटन दिवसको दिनमा आज वर्ष 2082लाई घुम्नै पर्ने वर्षको रूपमा, पर्यटन वर्षको रूपमा 2082 वैशाख 1 गतेबाट सुरुवात गर्नको लागि आज यो पर्यटन दिवसको अवसरमा एनाउन्समेन्ट भएको थियो। त्यो कार्यक्रममा म सरिक भएर भर्खरै मात्र हलबाट बाहिर निक्लिँदै गर्दाखेरि मलाई खबर आयो र म हतार हतार त्यहाँबाट साथीहरूसँग म कहीँ नबिसाइकन, कहाँ चिया कतै चिया नखाइकन भेडेटारमा नै आइपुगेँ र ठ्याक्कै तपाईँहरूको कार्यक्रममा जोडिन पुगेँ। म विशेष गरी हर्क सर लगायत उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण यो भनौँ न यो अभियान छ कि हाम्रो आजको समाज अत्यन्तै दुर्व्यसनीमा फसेको समाज हामीले पाइरहेका छौँ। अघि उद्घोषिका लगायत विभिन्न वक्ताहरूले योभन्दा अगाडि हाम्रो सचिवज्यूलाई सायद होला उहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ त्यो सुझाव त्यो हो पक्कै पनि। किनभने अहिले गाउँ गाउँमा हामी हेर्दै गर्दाखेरि राज्यले चाहिँ यो गाँजालाई एउटा लागु पदार्थको रूपमा एउटा लेखेको छ भनौँ, एउटा कानुनमाथि त्यो बाँधेको छ। तर फेरि साइन्सतिर हेर्ने हो भने चाहिँ, मेडिकल साइन्सतिर हेर्ने हो भने चाहिँ त्यो गाँजालाई चाहिँ एउटा एन्टी ड्रग्सको रूपमा चिनिँदो रहेछ, एउटा मेडिसिनको रूपमा पनि प्रयोग हुन्छ भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो गाँजाबाट उत्पादन भएका धेरै चिजहरू हामीले चाहिँ महँगो रूपमा हामीले प्रयोग गरिरहेका छौँ भन्ने पनि छ। यसलाई हुन त यो क्याबिनेटमा चाहिँ एउटा अड्किरहेको विषय पनि हो। अब यसलाई धेरै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ केही समय लाग्ला। यो गाँजालाई हामीले लागु पदार्थको रूपमा हेरिरहेको छौँ। मलाई लाग्छ यो गाँजाले मान्छे बिग्रेको चाहिँ छैन। सबैभन्दा बढी बिग्रेको चाहिँ नि अहिलेका युवा पुस्ताहरू बोर्डर पारीबाट आउने त्यो के के भन्दो रहेछ, नाम पनि धुलो भन्छ, झोल भन्छ, कोरेक्स भन्छ भन्दो रहेछ, गोटी भन्दो रहेछ। यस्ता चिजले चाहिँ हाम्रो युवा साथीहरू चाहिँ धेरै बिग्रेको हामीले पाइरहेका छौँ। त्यो चाहिँ गाउँ गाउँमा पुगेको छ। अहिले सहर बजारमा मलाई लाग्छ कम होला, तर गाउँ गाउँमा घर घर, गाउँको चाहिँ घर घरमा चाहिँ त्यो पुगेको छ। त्यसको लागि चाहिँ म अब यहाँ सुरक्षा निकायका साथीहरू पनि छौँ, देखिरहेको छु, यहाँ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिक हामी सचेत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। जुन चाहिँ बोर्डर पारीबाट आउँछ त्यो पैसा चाहिँ हाम्रो बाहिर पनि गइरहेको छ र हाम्रो युवा साथीहरू त्यो कुलतमा फसिराखेको छ। त्यो कुरामा चाहिँ अत्यन्तै हामी चिन्तित हुनुपर्ने, हाम्रो गाउँ समाज, हाम्रो अभिभावक, हामी सबै चिन्तित हुनुपर्ने चाहिँ मैले देखिरहेको छु। मेरो यो आफ्नो अनुभवले म यो 2 वर्ष पुरापुरी यो गाउँको हामी गाउँ समाजमा हिँड्दै गर्दाखेरि होइन, यो काममा हामी जनप्रतिनिधि भएर हिँड्दै गर्दाखेरि त्यो पाइरहेका छौँ। त्यसले गर्दाखेरि आज समाज कतातिर बगिरहेको छ, आज समाज कता हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामी चिन्तित हुनुपर्छ। यो तमाम यहाँ अहिले सहभागी मैले अति सधैँ देखिरहेको चाहिँ नि, मैले मिडियामा चाहिँ देखिरहेको चाहिँ नि यहाँ अनुहारहरू देखिरहेको छु। यहाँहरू 122औँ हप्ता तपाईँहरू चाहिँ नि यसरी हिँडिराख्दै गर्दाखेरि मलाई लाग्छ केही न केही सुधारहरू भएको छ। यो अभियानमा सबै जोडिनुपर्छ, सबै नागरिकले, सबै अभिभावकले मेरो छोराछोरीहरू कुन अवस्थामा छ, कसरी हिँडिरहेको छ, कस्तो साथीसँग सङ्गतमा चाहिँ कुदिरहेको छ, कहाँ पढिरहेको छ अथवा चाहिँ कहाँ कुद्दैछ, कहाँ हिँड्दैछ, कोसँग गफ गरिरहेको छ, कोसँग हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सिरियस भएर अथवा चाहिँ आफ्नो छोराछोरी आफ्नो सन्ततिको पछाडि लागेर हामीले चाहिँ सोच्यौँ भने हाम्रो छोराछोरीलाई घरबाट सुधार्नुपर्छ, पहिला कुरा हाम्रो परिवारबाट सुधार्नुपर्छ, त्यस पछाडि समाजबाट सुधार्नुपर्छ र मात्रै हामी सम्भव छ जस्तो मलाई लाग्छ। यो अभियानले त्यो एउटा सचेतना पनि दिएको छ। सबै घर घरमा यो सन्देश अहिले चाहिँ पुगिरहेको छ विभिन्न मिडिया माध्यमबाट। म त्यसको लागि धरान उपमहानगरपालिकाका मेयर लगायत प्रमुखज्यू लगायत उहाँको टिम र अन्य अभियन्तालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र रह्यो अब आज 122औँ हप्तामा आज साँगुरीगढी गाउँपालिकाको सिमाना धरान उपमहानगरपालिकाको सिमाना हामी सेन्टरमा, ठ्याक्कै सेन्टरमै छौँ अहिले। धरान र चाहिँ नि साँगुरीगढीको सिमानामा छौँ हामी। यो ठ्याक्कै यो क्षेत्रबाट चाहिँ तलतिर हेर्नमा चाहिँ नि दक्षिणतिर चाहिँ धरान हो भने यता चाहिँ नि हामी साँगुरीगढी गाउँपालिका पर्छौँ। तर अहिले भेडेटार भने पछाडि धरान र साँगुरीगढी गाउँपालिकाको एउटा सम्पत्तिको रूपमा हामीले लिएका छौँ। एउटा यसलाई पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यो पर्यटनको विकास गर्दै गर्दाखेरि हामी दुर्व्यसनी पनि त्यहाँ निम्ताइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि हामी विभिन्न माध्यमबाट काम गरेका छौँ। साँगुरीगढी गाउँपालिकाले पनि स्कुल स्कुलमा गएर चाहिँ स्कुल स्कुलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो सचेतना कार्यक्रम, त्यो सँगसँगै विभिन्न क्लबहरू मार्फत, विभिन्न समूहहरू मार्फत, बाल क्लबहरू मार्फत हामीले यो सचेतना गर्ने कामहरू गरिरहेका छौँ। यसले पक्कै पनि हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने कुरामा, हाम्रो समाजलाई चाहिँ एउटा स्वच्छ समाज विकास गर्ने कुरामा चाहिँ हामीले लागिरहेको छौँ। र जसरी आज धरानले चाहिँ यो खुल्ला रूपमा यो 122औँ पटक हप्तामा यो आज भेडेटार आउनुभएको छ, मलाई लाग्छ पक्कै पनि धरान लगायत साँगुरीगढी गाउँपालिकाका धेरै युवा साथीहरूले अहिले यो विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। हामी अब कुनै कुलतमा फँसेका छौँ भने आजको दिनबाट हामी सुधारिने, हामी आफू चाहिँ सुध्रिनेतिर चाहिँ सबै युवा साथीले सोच्छौँ। हामी सुध्रियो भने मात्रै हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो परिवार राम्रो भने समाज राम्रो हुन्छ, समाज राम्रो भने मात्रै देश राम्रो हुन्छ भन्ने कुरा सबैले त्यो सोचका साथ, त्यो लक्ष्यका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामी पक्कै पनि देशको समृद्ध गर्नका लागि, हाम्रो गाउँ विकास गर्नका लागि हामी सक्षम हुन्छ भन्ने कुरा राख्दै म यस्तो झरी बादलको समयमा पनि चाहिँ यहाँसम्म आउने जुन चेष्टा गर्नुभयो, म त्यसको लागि गाउँपालिका परिवारको तर्फबाट सबै अभियन्ताहरूप्रति म हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण साँगुरीगढी गाउँपालिका मेरो आफ्नो व्यक्तिगत तर्फबाट अब चाँडै नै अब हाम्रो गाउँ घरमा आफ्नो घरभित्र चाहिँ विभिन्न चाडहरू, दसैँ लगायत विभिन्न चाडहरू चाहिँ नै भित्रिँदैछ। सबै चाडहरूको म अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको घर घरमा चाहिँ नै शुभ रहोस्, यति शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। जय साँगुरीगढी, जय साँगुरीगढी, जय धरान। धन्यवाद।
धन्यवाद छ हाम्रो साँगुरी गाउँपालिकाका जनप्रतिनिधि प्रमुखज्यूलाई र उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। र आज अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमलाई अब अन्त्य गरिदिन हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज राईज्यू र उहाँलाई चाहिँ हामी श्रम पिता पनि भनेर चिन्छौँ। र अब चाहिँ आफ्नो र यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। के अरे रात परिसक्यो, के बोल्नु र, हैन? नबोल्नु भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा, विभिन्न टोल चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र साँगुडीगढीको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेडेटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग साँगुडीगढी गाउँपालिकाका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीसँग चाहिँ स्वतन्त्र नागरिक समाज, होप धरान जस्ता चाहिँ संस्थाहरू पनि हुन त अब जे भन्दा पनि एउटै हो नि, होइन? घरमा गयो त्यही मान्छे, वनमा गयो त्यही मान्छे भने जस्तो जहाँ हेऱ्यो त्यही मान्छे है। अभियान थुप्रो छ, अभियानकर्मी एउटै हो र विभिन्न चाहिँ नि सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन, होइन? लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुन लागु औषध बेचबिखन गरेर चाहिँ नि, होइन, पैसा कमाउँछु भनेर चाहिँ नि मान्छेहरू हिँडिरहेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको आज 122 हप्ता भयो, होइन? हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधी हुरी जेसुकै आओस् कि चाँडै परोस् कि, होइन, हामी कन्टिन्यू गर्छौँ। त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ र आज पनि यहाँहरू यत्रो पानी झरीमा, होइन, टाढैबाट चाहिँ नि यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन् सुधार्नुपर्ने, है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ। मेरो मतलब सामाजिक विकास, मानवीय विकास पनि गर्नुपर्नेछ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, त्यसको जतन गर्नुपर्ने पनि छ। तर सबै विकासहरूको आधार भनेको चाहिँ चेतना रहेछ। यदि हामीसँग चेतना छैन भने, ज्ञान छैन भने what right and what wrong is भन्ने हामीलाई थाहा हुँदैन, अनि गलत बाटोतिर हामी लम्कन्छौँ, अनि अन्तमा के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु, है, इन्करेज गर्न चाहन्छु। हामी सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म, होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट सुइँ स्कुटी कुदाउँछ, फ्याट ठोकिन्छ, दुर्घटना हुन्छ, होइन? अलिक ठेट शब्दमा, ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट आउँछ, यताबाट सुइँ आउँछ, किनभने मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र अर्को साम्पाङले, तर होइन साँगुडीगढीबाट एउटा चाहिँ मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना, है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। अत्यन्तै राम्रो ठाउँ हो यो। यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेडेटारतिर आयो, हावा खायो गयो। अहिले स्काई वाक पनि माथि चाहिँ होइन ठ्याक्क छ त्यहाँ पनि, तर मातेर गयो भने के फाइदा भयो र, होइन? मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो, है, मात्नु हुँदैन भन्ने हो। मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाउँ भन्ने पनि हो। त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जनताको प्रतिनिधि भइसकेपछि होइन, सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ।
त्यो हाम्रो साँगुडीगढीका के अरे जनप्रतिनिधिहरूसँग पनि छ, धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि छ। तर त्यसो भइरहँदाखेरि पनि विभिन्न खालका विकृतिका कारणले गर्दाखेरि हामी दुखी होइन बन्न बाध्य छौँ। त्यो विकृति नहोस् भन्न खातिर हामी दुईटै पालिकाले पहल गर्नु जरुरी छ। कानुनन वर्जित गरेका सामग्रीहरू लुकाएर ओसार पसार गर्ने तस्करहरूलाई प्रहरीले पनि समाउनुपर्छ, कारबाहीमा लैजानुपर्छ। तर प्रहरीले मात्रै सबथोक गरिदिन्छ भनेर फेरि हामी हात बाँधेर बस्नु पनि हुँदैन होइन। हाम्रो टोल छिमेकमा हाम्रै परिवारभित्र विभिन्न खालका चाहिँ होइन दुर्व्यसन युक्त तपाईँको विसङ्गतिहरू छ भने हामी खुलेर बाहिर आएर चाहिँ त्यसलाई सच्याउनुपर्छ। त्यो चिज हो, त्यो प्रतिबद्धता हो। र त्यसका लागि हामी सधैँभरि अभियान कर्मीको रूपमा उभिएर अगाडि बढौँ, त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् तर रात पर्यो, पानी पनि परिरहेको छ। त्यसो भएको कारणले धेरै नबोलौँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। के छ? गर्नुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ। फेरि बुझेर मात्रै पनि भएन, त्यो बुझे अनुसारको होइन अभिव्यक्ति र तपाईँको विचारको हिसाबले, हाम्रो आनी बानी र व्यवहारको हिसाबले त्यसलाई चरितार्थ गर्नुमा छ। त्यसले गर्दाखेरि हामी सधैँभरि सबैजना सकारात्मक बनौँ। हामी नेपाली अरे भनेर पनि दुःख पाएको हो होइन, केही छैन, केही छैन, के छैन, सब थोक छ होइन, सब थोक छ हामीसँग। हामीसँग खेतीयोग्य जमिन छ, यसो बिउ छर्ने बित्तिकै तपाईँको छैन उम्रने उर्वरा माटो छ, सबै कुरा छ। हामीसँग के छैन भने जोस जाँगर छैन होइन, र पसिना बगाउनु छोड्यौँ हिजो आज। त्यसले गर्दाखेरि म पसिना बगाउनु पर्छ भन्ने एउटा अभियान पनि सञ्चालन गरेर अगाडि आइरहेको अगुवाको हैसियतले सबै मिलेर श्रम गरौँ पनि भन्छु होइन। बजेटले पुग्दैन, अब काठमाडौँ उपत्यकाको जस्तो भए पो अब एउटै बाटो चाहिँ सङ्घले पनि म बनाउँछु भनेर कराउँछ, पालिकाले म बनाउँछु, प्रदेशले म बनाउँछु भनेर तिनवटा सरकार लडिरहन्छ एउटै बाटो बनाउनको लागि होइन। हाम्रोमा छैन है। त्यसले गर्दाखेरि गाउँपालिका, साँगुडीगढी गाउँपालिका, धरान उपमहानगरपालिका जस्तो ठाउँमा पूरक विकासहरू गर्नका लागि श्रमदान गर्नुपर्छ। म यहाँ भेडेटारबाट भन्न चाहन्छु, सबै नेपालीहरूले अब श्रमदान गर्नुपर्छ। भोलि हाम्रो श्रमबार, पानी परोस् कि असिना परोस्, आँधी हुरी आओस् कि भूकम्प, त फेरि समय भूकम्प आयो भने फल्लाले बोलाएर आयो भने मलाई मुद्दा आउला, केही छैन। भूकम्पै आए पनि भोलि हाम्रो श्रमबार हो होइन। यहाँ धेरै जसो श्रमदाताहरू नै देख्छु, स्याटसँगले बिहानै आइहाल्ने। कति बजी आउने? 7 बजी, 7 बजी होइन। खतरा गीत गाउँदै नाच्दै ढुङ्गा बोक्नुपर्छ तल। त्यस्तै खालको विकास यहाँ पनि होस्। म चाहिँ पालिका अध्यक्षज्यूलाई अलिकति यो सल्लाह पनि दिन चाहन्छु, तपाईँले पनि यहाँनिर श्रमदानहरू चलाउनु होला, तर धरान जतिको चाहिँ चलाउनु हुन्न होला। त्यो छ होइन, तर सुरु चाहिँ यहाँहरूले पनि गर्नुपर्छ भन्छु है। र भोलि हाम्रो श्रमबार नबिर्सनु होला। अब अर्को हप्ता फेरि हाम्रो सुधारबार यस्तै चाहिँ नि रमाइलो ठाउँमा हुनेछ, अहिले म भन्दिनँ। भोलिको हाम्रो श्रमबारको श्रमदान चाहिँ श्रम संस्कृति पार्कको माछापुच्छ्रे तपाईँको छैन त्यो क्षेत्र बङ्गै अस्ति बगाइदिएको छ, त्यो बङ्गै बगाइदिएकोमा 50-60वटा जाली लगाउनुपर्छ है। सम्पूर्ण मिडियाकर्मी त धरानबाट आउनु भएको छ, तपाईँहरूलाई भन्न चाहन्छु है, ए गर्दै घरमा नबस्नु रुँदै बिचमा है, धर गरेर अगाडि स्याट्ट बढ्ने हो काम गर्दै होइन। गुनासो गरिराखेर देश यस्तो उस्तो भन्दै बसेको कारणले देश पछि पर्यो। त्यो देशलाई तपाईँको चाहिँ अगाडि बढाउनका लागि काँधमा जुरुक्क बोकेर खुरुरु कुदाउनुपर्छ है। त्यसका लागि हामी सबैजना तयार हुनुपर्छ र त्यो आह्वान पनि गर्न चाहन्छु। र अन्त्यमा लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना उभिनुपर्छ, जुट्नुपर्छ र हामी सबै मिलेर लागु औषध दुर्व्यसन मुक्त सहर, पालिका र लागु औषध दुर्व्यसन मुक्त प्रदेश र चाहिँ पुरै देशै हामीले चाहिँ बनाउनुपर्छ भन्ने आह्वान गर्दै, अनुरोध गर्दै आजको यो चाहिँ नि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 122औं हप्ताको stand up no drugs stand up चाहिँ नि इन्फर्मल कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार।